बर्खा लागिसक्यो साथीहरू, welcome छ मेरो डेली भ्लगमा। म चाहिँ रूपा थारू कपिलवस्तु बैजलपुरदेखि डेली भ्लग लिएर आइसकेँ हो। अनि तपाईँहरूकोतिरको मौसम कस्तो छ त? रातभरि पानी पर्यो हाम्रो यता। अनि हेर्नु न, कस्तो रातभरि पानी परेर पुरा बर्खा लागे जस्तो भयो क्या। हुन त खोलामा पनि पानी आएको हो र माथिबाट पनि पानी परेर अहिले सबैको खेत खेतमा पानी भरिसके। तपाईँहरूकोतिर कस्तो छ त? धेरै धेरै ठाउँमा चाहिँ पानी नपरेर होइन, खेतबारी अब त्यस्तै छ, बिउ रोप्न पाइए छैन अरे। हाम्रो यता चाहिँ जे होस् हुँदैछ। अनि बिहान बिहानै उठ्यो, अनि मेरो बहिनी पनि आएको थियो नि त, अनि बहिनीको नि भिडियो गराइदिएँ। अनि छोरो म अनि मेरो बहिनीको छोरो भिडियो बनायौँ सर बिहान बिहान उठेर। अनि भान्सामा भात बसालेर अब तपाईँलाई थाहै छ गरी हाम्रो चाहिँ त्यसरी सब्जीहरू बजारबाट किनेर खान पर्दैन, घरको पछाडि खेतमा माथि गोठमा सबैतिर सब्जी सब्जी छ। अनि यो चाहिँ घरको पछाडि तहरोमा चाहिँ लागेको छ कुन्द्रु। अनि म चाहिँ कुन्द्रु टिप्न थालेँ। कुन्द्रु पकाउने धेरै तरिका हुन्छ, तपाईँहरूले कसरी पकाउनुहुन्छ? मेरो सासू मम्मीले फेरि धेरै जसो अब नकाटिकन होइन, यसरी फुटालेर, बोझा भनिन्छ होइन, फुटालेर पकाएको मनपर्छ। त्यही भएर आज चाहिँ मैले सासू मम्मीले भनेको जस्तै मनपर्ने तरिकाले पकाइदिउँ भनेर है फुटालेर पकाएको। हाम्रो थारू भाषामा चाहिँ यसलाई चाहिँ बोझा भनिन्छ होइन, कुन्द्रुलाई यसरी फुटालेर त्यसपछि मसला हाले पनि भयो, नहाले पनि भयो मसला। देख्न सक्नुहुन्छ मैले यसरी सब्जी पकाएँ। त्यसपछि बहिनी र छोरोहरू उठिसकेपछि चिया र डुनोट रेडी गराएँ। अनि सब्जी चाहिँ मस्त पाक्दै थियो यसरी होइन। अब यसमा मरमसला हाले पनि भयो, तपाईँहरूले कस्तो खान मन लाग्छ, पिरो नपिरो होइन, मरमसला हाल्ने, अदुवा लसुन हाल्ने यताउता। त्यसपछि अब बजैले खानुहुन्न नि त, किनकि कुन्द्रु अलिअलि अमिलो अमिलो हुन्छ। मैले पाकेको पनि हल्का हल्का फुटालिदिएको थिएँ, त्यही भएर मैले बजैको लागि बोडी बनाइदिएँ। अनि दाल पनि झानेर यता फेरि छोरो सुतेर बहिनीले बोकिरहेको थिएँ। त्यसपछि पारीतिर रोपिरहेको थिएँ। अनि मेरो छोरोले आमा आमा भनेर बोलाइरहेको थियो। मेरो सासू मम्मी पनि जानुभएको थियो नि त के अरे बिउ रोप्न। अनि छोरोलाई स्कुल पठाएर त्यसपछि बहिनी र म खाना खान बस्यौँ। अनि आँप त खानु छोड्नु भएन। अनि यो चाहिँ हिजो हाँस काटेको त्यसैको खुट्टा रहेको छ र माछा। अनि बहिनीको छोरोलाई हल्का हल्का खोकी लागे जस्तो भएको थियो। अनि उसलाई लिएर हामी चाहिँ पिप्रा गयौँ। पिप्रा पिप्रा है, छोरोलाई लिएर पिप्रा गएको सफलवालामा। सो त्यहाँ गएर छोरोलाई चेक गराएर लिएर आएको नि त होइन। अब मौसम चेन्ज भइरह, पानी परिरह, एक्कासी उताको मान्छे यता आएपछि हल्का बिरामी भइहाल्छ। अनि घर आएर सुतियो बस्यो, रेस्ट गरेँ। त्यसपछि नास्ता पकाउने बेला भयो। अनि मैले चिया बसालेँ। चिया पकाएर चिया लिएर होइन म चाहिँ माथि पुगेँ। चिया लिएर गएको थिएँ, बजैले त्यही गोठमै रोटी बनाउनु भएको थियो, त्यही भएर चिया र रोटी खाइहाल्नुहुन्छ। अनि देख्न सक्नुहुन्छ बाढी आछ बाढी। अनि अब भोलिदेखि सायद हाम्रो पनि खेतको काम सुरु हुन्छ। बाबाले अब गेजार गरिसक्नुभयो, एकातिर भइसकेको थियो हाम्रो, यति रहेको छ, यति र त्यो घरभन्दा पछाडितिर खालातिर छ होइन यति चाहिँ। अनि मेरो बुढोले खनिराख्नु भएको थियो, अनि बाबाले फेरि जोतिराख्नु भएको थियो। अनि यसलाई के भन्छ, गेजार गरेको होइन, आज गेजार गरे। अब 2-3 दिनपछि हाम्रो पनि रोप्ने काम हुन्छ। रोपेपछि म तपाईँहरूलाई देखाइहाल्छु नि त साथीहरू।